नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज हुने भनिएको सुनवाई पर्सीका लागि सरेको छ। मुद्दाको सुनवाई आज हुने भनिए पनि समय अभावका कारण पर्सीसम्मका लागि सारिएको सर्वोच्चले जनाएको छ। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र प्रकाशमान सिंह राउतको संयुक्त इजलासमा पेशी तोकिए पनि चापका कारण सो मुद्दाको सुनवाई आज नहुने भएको सर्वोच्चका प्रवक्ता महेन्द्रनाथ उपाध्यायले जानकारी दिनुभयो। न्यायाधीश दुवै श्रेष्ठ र राउतको इजलासमा पुराना मुद्दा धेरै भएकाले सो मुद्दामाथि दोस्रो सुनवाई हुन नसकेको उपाध्यायले बताउनुभयो। यसअघि सो मुद्दामा पहिलो सुनवाई गर्दै गत सोमबार सर्वोच्चले आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्नु भन्दै छलफलका लागि दुवै पक्षलाई आज बोलाएको थियो। आजका लागि तोकिएको सुनवाई सर्ने भएपछि भरतपुर महानगरपालिकाको निर्वाचन अन्यलमा परेको छ। सो मुद्दालाई न्यायाधीश द्वय श्रेष्ठ र राउतको इजलासको पेशीको ध नम्बरमा राखिएको थियो। भरतपुर वडा नम्बर 19 का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। रिटमा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय बदर गरी मतगणना कार्य सुचारू गराउन परमादेशको माग गरिएको छ। मतगणना अन्तिम चरणमा पुगेको बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। यसअघि आयोगले मतगणना स्थल अनाधिकृत कब्जा भएको पुष्टि गर्दै स्थानीय तह निर्वाचन ऐन अनुसार पुनः मतदान गर्ने निर्णय गरेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहलाई दिने तयारी गरेको छ। प्राधिकरणले धुलीखेलमा आज गरेको कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले स्थानीय तहका जनप्रतिनिधिलाई नै जवाबदेही बनाउने गरी कार्यविधि आउन लागेको जानकारी दिनुभयो। उहाँले कार्यविधि आएपछि गुनासो व्यवस्थापन, कर्मचारी परिचालन, तलब भत्ता अनुगमन लगायतका सम्पूर्ण काम स्थानीय तहले गर्ने बताउनुभयो। पोखरेलले गुनासो व्यवस्थापनका लागि वडा अध्यक्ष, सचिव र इन्जिनियरले स्थलगत अनुगमन गर्ने गरी कार्यविधि परिमार्जन गर्न लागेको उल्लेख गर्नुभयो। व्यक्तिगत आवास निर्माण मात्रै पुनर्निर्माण नभएको उल्लेख गर्दै उहाँले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, सम्पदा लगायतका क्षेत्रमा काम भइरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कोलकाता बन्दरगाह स्थित Nepal truck tailors owners welfare एसोसिएसनले गरेको हडताल अन्त्य भएपछि बन्दरगाहमा रोकिएका करिब 1500 मालवाहक कन्टेनर नेपाल प्रवेश गर्न सुरु गरेका छन्। आयातकर्ताको माल सामान ढुवानी गर्ने एसोसिएसनको 10 दिन लामो हडताल अन्त्य भएपछि ट्रक नेपाल प्रवेश गर्न सुरु गरेका हुन्। नेपालबाट फिर्ता गर्ने खाली कन्टेनरको शुल्क र विलम्ब शुल्क प्रति कन्टेनर 150 रुपैयाँ बढाउने सहमति भएपछि एसोसिएसनले हिजोबाट हडताल फिर्ता लिएको वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष प्रदीप केडेरियाले बताउनुभयो। तेस्रो मुलुकबाट नेपाल आउने मालवाहक कन्टेनर सो बन्दरगाहमा अड्किएका थिए। एसोसिएसनले गत जेठ 18 देखि नेपालतर्फ आउने कन्टेनरको ढुवानी तथा अन्य शुल्क वृद्धिको माग राखी हडताल गरेको थियो। कोलकाताबाट वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह आउने रेल सेवा अवरुद्ध नभएकाले वीरगञ्जमा असर नपरे पनि मुलुकको पूर्वी नाका विराटनगरमा भने तेस्रो मुलुकबाट कन्टेनर आउन समस्या भएको हुन सक्ने केडियाले बताउनुभयो। वीरगञ्ज नाकाको हकमा कोलकाताको हडतालले खासै समस्या नपरेको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष यादवले बताउनुभयो। सिन्धुपाल्चोकको खाडी चौरमा ट्रिपरको ठक्करबाट 5 वर्षीय बालिकाको मृत्यु भएको छ। बाह्रविसेबाट बन्देउ जाँदै गरेको बा 4 ख 7351 नम्बरको ट्रिपरले ठक्कर दिँदा खाडी चौर ग्यारेजमा काम गरिरहेकी जुमादिन रायकी छोरी फारिदा खातुमको मृत्यु भएको हो। भारतको बिहार घर भई खाडी चौरमा वर्कसप र ग्यारेज चलाइरहेका जुमादिनकी छोरीलाई सडक छेउमा खेलिरहेको बेला ट्रिपरले ठक्कर दिएको हो। बालिकाको घटनास्थलमै मृत्यु भएको बाह्रविसे प्रहरी कार्यालयले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।